ल, आजको यो कथा गायत्री परिवारको सचित्र बाल कथाहरूबाट लिएको हो। यो कथा भारतीय संस्कृतिका एक महान व्यक्तित्व डाक्टर सर्वपल्ली राधाकृष्णनको जीवनको एउटा यस्तो घटनाको बारेमा छ जसले उहाँको साहस र ज्ञानलाई देखाउँछ। कथाको सुरुवात हुन्छ एउटा कलेजको क्लासरुमबाट। त्यहाँ एक पादरी, जो शिक्षक पनि थिए, हिन्दू धर्मको बारेमा नराम्रो कुरा गर्दै आलोचना गरिरहेका थिए। अब त्यही क्लासमा एकजना विद्यार्थी थिए जसलाई आफ्नो धर्मको यस्तो आलोचना सुन्दा पटक्कै सहन भएन। यो कुरा उनलाई असह्य लाग्यो।
अनि उनले हिम्मत गरे, आफ्नो ठाउँबाट उठेर सबैको अगाडि बोल्ने निर्णय गरे। उनी उठेर एकदमै शान्त तर निकै दृढ आवाजमा पाद्रीलाई सोध्छन्, "सर, के क्रिश्चियन धर्मले अरू धर्मको निन्दा गर्न सिकाउँछ र?"
अब यो सोझो प्रश्नले पादरी त रिसाए। उनले पनि झोक्किँदै उल्टै सोधे, "अनि के तिम्रो हिन्दू धर्मले चाहिँ अरूको प्रशंसा गर्छ?"
तर ती विद्यार्थीको जवाब सुनेर सबैजना चकित भए। त्यो जवाफ भारतीय दर्शनको गहिराई, गीताको ज्ञानबाट आएको थियो।
पादरी जति रिसाएका थिए, ती विद्यार्थी त्यति नै शान्त र नम्र थिए। उनले एकदमै शान्तिपूर्वक आफ्नो कुरा राख्न थाले।
उनले भने, "हाम्रो धर्मले निन्दा गर्दैन। श्रीमद् भगवद् गीतामा त भगवान कृष्णले आफै भन्नुभएको छ, जसले जुनसुकै देवताको पूजा गरे पनि त्यो पूजा आखिरमा म कहाँ नै आइपुग्छ भनेर।
गीताको यही महान विचारलाई अगाडि राख्दै उनले आफ्नो तर्कलाई एउटा अन्तिम प्रश्नमा टुङ्ग्याए।
अब के भन्ने? ती विद्यार्थीको तर्क सुनेपछि त पाद्रीको मुखमा नै ताल्चा लाग्यो। पुरै क्लास शान्त भयो। पिन खसे पनि सुनिने जस्तो सन्नाटा छायो।
त्यसो भए यति सानो उमेरमा यत्रो ज्ञान र साहस देखाउने ती विद्यार्थी आखिर को थिए होला?
उनी त्यस्ता व्यक्ति थिए जसको हरेक नसामा भारतीय संस्कृति र स्वाभिमान दौडन्थ्यो।
र उनी अरू कोही थिएनन्, उनी थिए भविष्यका महान दार्शनिक र भारतका राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णन।
उनको यात्रा हेरौँ न। दर्शनशास्त्रको एक महान विद्वानबाट सुरु भएर रुसमा भारतको राजदूतसम्मको जिम्मेवारी अनि अन्त्यमा भारतको सर्वोच्च पद राष्ट्रपति पदसम्म पुगे।
उहाँको प्रभाव भारतमा मात्र सीमित रहेन, यो त विश्वव्यापी बन्यो। उहाँले एउटा यस्तो विरासत छोडेर जानुभयो जुन आज पनि उत्तिकै सान्दर्भिक छ।
भनिन्छ, उहाँले आफ्नो पूरा जीवन नै भारतीय देव संस्कृतिको ज्ञान र ज्योतिलाई सारा संसारमा फैलाउन लगाउनुभयो।
यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। आफ्नो आस्था र विश्वासमा टिकिरहनुको साँचो साहस आखिर कस्तो हुन्छ? यो ज्ञान र सम्मानमा आधारित हुन्छ, होइन त?